ल हिजो कुरा थोरै रिभिजन गरौँ अनि अगाडि बढौँ है। हिजो के के भएको थियो?
जो हामीले
अनि फोर्स लोड
एजुम्सन होइन, ओके, टाइप्स अफ लोड र मेकानिक्स अफ स्ट्रक्चरमा कस्तो सोलिडहरू चाहिँ हामीले पढ्छौँ भनेर दुईटा कुरा पढेको थियौँ होइन। सो कस्तो सोलिडहरू पढ्छौँ सबैभन्दा सुरुमा?
सुरुमा हामी पढ्छौँ
सोलिड कस्तो हुनुपर्छ? एउटा स्लेन्डर होइन, स्लेन्डर।
Homogeneous ice.
Okay, पख पख,
आइसोट्रोपिक
नाम त थाहा भयो तर त्यो भित्र स्लेन्डर भने के हो?
सिलिन्डर
लेन्थ टु क्रस सेक्सनको रेसियो कति हुनुपर्छ? लगभग 20 गुणा हुनुपर्छ होइन। लेन्थ चाहिँ 20 गुणाभन्दा बढी ठुलो हुनुपर्छ, ठिक छ। सो जुनसुकै ढुङ्गो उठाएर म मेकानिक्स अफ स्ट्रक्चरको फर्मुला लगाउँछु भन्न पाइँदैन होइन, ठिक छ। लामो हुनुपर्छ अनि यतापट्टि छोटो हुनुपर्छ। ओके, अरू सेकेन्ड नम्बर
Homogeneous.
के?
linear elasticity, elasticity,
ए ओके, linear elastic. Linear भने के हो? के भन्यो? तन्किने।
लामो लिनियर
लिनियर भने के हो? एकनासको पनि होइन। लिनियर भनेको अब हाम्रो बडिजहरू डिफर्मेबल हुन्छ। इलास्टिक भनेको के हो? सुरुमा इलास्टिक जम्मा
ओरिजिनल सेप रिगेट गर्छ।
हो, तन्कायो र छोडिदियो भने आफ्नै ठाउँमा आउनेलाई इलास्टिक है। जस्ट तन्कियो भने मात्र इलास्टिक होइन, फेरि छोड्दा आफ्नै ठाउँमा आउनुपर्छ। आफ्नो ठाउँमा आएन भने त्यो प्लास्टिक, त्यो प्रब्लम भयो है। आफ्नै ठाउँमा आइपुग्नुपर्छ। जस्तै रबरलाई तन्काएर छोड्दाखेरि ठुलो भयो भने त्यो इलास्टिक होइन, थोरै तन्काएर छोड्दाखेरि चाहिँ त्यो इलास्टिक हो, किनभने त्यो आफ्नै ठाउँमा आइपुग्छ होइन। स्प्रिङ हुन्छ नि, स्प्रिङ, त्यसलाई पनि तन्काएर छोड्दाखेरि ठुलो बन्यो भने त्यो इलास्टिक होइन, त्यो प्लास्टिकतिर पुगिसक्यो तिम्रो। त्यही भएर फोर्स थोरै मात्र लगाउनुपर्छ सधैँ इलास्टिक हुनको लागि, ठिक छ। भनेपछि यो स्लेन्डर हुनु पर्यो र त्यसमा फोर्स पनि थोरै लगाउनु पर्यो, अब धेरै लगाउन पाइएन है। अनि मात्र हाम्रो फर्मुलाहरू काम गर्छ हाम्रो कोर्सभरिको। लिनियर भनेको चाहिँ 2 गुणा फोर्स लगायो भने 2 गुणा तन्किनु पर्यो, 3 गुणा फोर्स लगाउँदा 3 गुणै तन्किनु पर्यो है। जति गुणा फोर्स लगायो त्यति गुणा डिफर्मेसन हुनुपर्छ। त्यसलाई कसरी भन्छन्? फोर्स प्रपोर्सनल टु डिफर्मेसन भन्छन् है। अर्को भाषामा हुक्स ल भनेर हामी पढ्छौँ पछि, त्यही कुरा हो है। हुक्स ल भनेको लिनियर कुरा। 3 नम्बरमा भन्दा त
Isotropic
isotropic. Isotropic भनेको के हो?
same property, same property, composition,
के अरे? okay, नै कम्पोजिसन अर्कै हो, सेम सेम त सेमै हो, तर
all direction.
All डाइरेक्सनमा मेटेरियल प्रपर्टीहरू सेम हुनु पर्यो, ठिक छ। जस्तै काठको इक्जाम्पल दिएको थिएँ मैले, याद छ कि नै?
Yes, sir.
काठ चिर्न यताबाट सजिलो हुन्छ होइन, होइन, तर यस्तो पारेर यतापट्टि चिर्नु पर्यो भने अब गाह्रो पर्छ होइन।
Iron, sir.
यता छुट्टै बिहेभियर छ, यता छुट्टै बिहेभियर छ, त्यही भएर यो आइसोट्रोपिक होइन। आइसोट्रोपिक हो चाहिँ के त भनेदेखि सबैतिर एउटै बिहेभियर भएको प्योर मेटलहरू धेरै जसो आइसोट्रोपिक हुन्छन् है। सो स्लेन्डर हुनु पर्यो, लामो हुनु पर्यो र आइसोट्रोपिक पनि हुनु पर्यो, थोरै मात्र फोर्स लगाउनु पाइयो होइन। 4 नम्बरमा होमोजेनियस। होमोजेनियस भनेको के हो त? ठिक छ होइन, सेम कम्पोजिसन सबैतिर, सबैतिर सेम। जस्तै सबैतिर सेम कम्पोजिसन नहुने एउटा रियल लाइफ इक्जाम्पल के हो? प्लाइवुड होइन। प्लाइवुड पेलेर बनाएको हुन्छ, धुलो पेलेर होइन, कतै मस्त पेलिया हुन्छ, कतै खोक्रै हुन्छ। सो त्यो डेन्सिटी छुट्टा छुट्टै ठाउँमा छुट्टा छुट्टै छ, सो त्यो होमोजेनस होइन। प्योर मेटलहरू होमोजेनस हुन्छन्, प्वाल नपरेको कास्टिङ गर्दा एकदमै ध्यान दिएर पोर गरेर हालेको मेटलहरू के हुन्छन्? होमोजेनस हुन्छन् है। 5 नम्बरमा स्मल डिस्प्लेसमेन्ट भनेको भन्न खोजेको के हो त? त्यो फोर्स लगाउँदाखेरि अनि डिफ्लेक्सन देखा पर्छ नि, त्यो बेलामा त्यो डिफ्लेक्सन एकदमै कम हुनु पर्यो, थोरै। जस्तै तिमीहरू सबैजना यहाँ भित्र आउँदाखेरि यो बिम के भयो त? थोरै थोरै बाङ्गियो होइन, देखिँदैन तर त्यो बाङ्गिन्छ, बाङ्गिया छ। हो, यस्तै स्ट्रक्चरमा मात्र काम लाग्छ हाम्रो कोर्सको फर्मुलाहरू। रबर यस्तो तन्कायो, अब त्यो काम छैन, त्यो हाम्रो फर्मुलाले त्यो डिफ्लेक्सन नाप्न सक्दैन, ठिक छ। त्यो फोर्स, त्यो डिफ्लेक्सन त्यसको लागि छुट्टै पढ्नुपर्छ पछि गएर। अहिले चाहिँ एकदमै स्मल डिफ्लेक्सन, थोरै फोर्स लगायो भने चाहिँ ठिक छ फेरि रबरमा भने हैन, थोरै फोर्स लगाएर छोड्यो भने ठिक छ। ओके, यो पाँचवटा चाहिँ हाम्रो कोर्सको एजुम्सन भयो। यो चाहिँ स्मल डिस्प्लेसमेन्ट। सो हरेक च्याप्टरमा हामी यो पाँचवटा चाहिँ सबभन्दा सुरुमा रिभाइज गर्दै अगाडि बढ्छौँ है। अब यसपछि हाम्रो हिजो हामीले के के पढ्यौँ? टाइप्स अफ लोड अनि members. Axial tensile load. Axial tensile load लाग्यो भने त्यस्तो मेम्बरलाई हामी के भन्छौँ? पहिला एक्जियल भने के हो? यो स्लेन्डर मेम्बर हो अरे हैन। एक्जियल भनेको के हो? यसको एक्सिस यहाँ सेन्टरबाट पास हुन्छ, यताबाट सेन्टरबाट निस्किन्छ। त्यही एक्सिसको एलोङमा कसैले यसरी तन्कायो भने एक्जियल टेन्साइल, ठिक छ। टेन्साइल भने तन्किने टीबाट, एक्जियल भनेको एक्सिसको अलोङमा यसरी यसरी तन्काउनु पर्यो, ठिक छ। यो एक्जियल टेन्साइल। त्यो तन्किने मेम्बरलाई के भन्छ त? यसरी तन्किँदैछ भने बार। त्यसपछि एक्जियल कम्प्रेसिभ, फेरि त्यही एक्सिसकै अलोङमा लोड लगाउनु पर्यो। अब चाहिँ के गर्नु पर्यो? खुम्चाउनु पर्यो हैन। त्यस्तो मेम्बरलाई के भन्छ? त्यो खुम्चिने मेम्बरलाई कोलुम। सो कोलुम तिमीहरूले कहाँ देखाएको छौ? देखेछौ नि हैन, यहाँ छ कता?
यो छ सर, यो
ए ओके, त्यहाँ रहेछ हैन। त्यो कोलुम हुन्छ नि, त्यो कोलुम हुनको लागि यस्तो भर्टिकल बस्नु पर्दैन, यसरी बसे पनि त्यो कोलुमै हो यदि त्यो कम्प्रेस हुन्छ भने, ठिक छ। ओके, कम्प्रेसिभ लोड खप्ने स्ट्रक्चरलाई हामी भन्छौँ कोलम, त्यही नै हो है। ल, अनि एक्जियल भयो, अरू ट्रान्सभर्स। ट्रान्सभर्स लोड खप्ने मेम्बरलाई के भन्छौँ? ट्रान्सभर्स भनेको चाहिँ यो एक्सिस यता छ नि, एक्सिसको पर्पेन्डिकुलर, ठिक छ। माथिबाट दिनुपर्छ भन्ने छैन, यताबाट पर्पेन्डिकुलर हाने नि हुन्छ, यताबाट हाने नि हुन्छ, जताबाट हाने नि हुन्छ, ठिक छ। यो स्लेन्डर मेम्बर हो, त्यसलाई ट्रान्सभर्स डिरेक्सनमा लोड दिने हो भने त्यसलाई के भन्छन्? बिम। सो बिम हुनको लागि बिमले माथिबाटै लोड खप्नुपर्छ भन्ने छ छैन। बिम हुनको लागि यो बाङ्गिनु पर्यो, यस्तो बाङ्गिनु पर्यो जस्ट, अनि यो एक्सिसको पर्पेन्डिकुलर लोड हुनु पर्यो। यता बाङ्गिने नि बिम हो, यता बाङ्गिने नि बिम हो, तलतिर बाङ्गिने नि बिम हो, मासतिर बाङ्गिने नि बिमै हो है, ठिक छ। ओके, बिम। अनि एउटा फाइनल टोर्सनल। यो के हो? Torsional shaft. So त्यही स्लेन्डर मेम्बरमा फेरि मैले यसरी बटार्न थालेँ भने त्यसलाई साफ्ट भन्छन् है। के कुरा बटारिन्छ त रियल लाइफमा? के कुरा बटारिन्छ रियल लाइफमा? जस्तै बाङ्गिने बिम भएन, खुम्चिने देखेछौ नि, खुम्चिने नि देखेछौ। ओके, के कुरा बाङ्गिन्छ? ए सरी, के कुरा बटारिन्छ? वायर। के को वायर?
तपाईँ
फ्यान। फ्यानभित्रको त्यो साफ्ट हुन्छ नि जुन घुमिरहेको हुन्छ नि, तिमीहरूले स्विच बन्द गर्छौ, स्विच बन्द गर्दा त यो बन्द हुनु पऱ्यो नि, अब घुम्न छोड्नु पऱ्यो मोटरसँग कनेक्ट छ भने होइन। तर अब त्यसले त इनर्सिया कारणले घुमाउन खोज्छ, सो त्यो बटारिन्छ, ठिक छ। घुम्ने कुराहरू धेरै जसो बटारिन्छन् अचानक रोक्दाखेरि या स्टार्ट गर्दाखेरि, स्टार्ट गर्दा पनि बटारिन्छन् होइन। चुप लाएर बसिरहेको छ, उसलाई बटारेर त लानु पऱ्यो नि, बटारिन्छ सुरुमा। यो चारवटा पढ्यौँ होइन, यति नै हो। ल, अब आज हामी पढ्छौँ टाइप्स अफ सपोर्ट।
सपोर्ट
ए पख पख, यो टाइप्स अफ लोड चाहिँ के को बेसिसमा हो त?
त्यही त सर,
यो चाहिँ के हो? On the basis
load हेर्दा
of location of load, कतापट्टि लागेको छ भन्ने कुरा है। अलिकति टाइप्स अफ लोड अझै बाँकी छ।
डेड लोड बाँकी लाइफ लोड हुन्छ।
अब चाहिँ on the basis of distribution, यो चाहिँ पढिसकेको कुरा हो है तिमीहरूले, जस्ट फेरि भन्दैमा। पहिला एप्लाइड मेकानिक्समा पढ्यो होला, कसले पढाउनु भयो?
रोशन सर। ए म नि आएको थिएँ एक दिन होइन, ए ओके
तपाईँले सुरुमा
ल ठिक छ। On the basis of different distribution of load, point load. यो खुरुखुरु म लेख्छु अनि लास्टमा बुझाउँछु है, यो पहिलाकै कुरा हो, बुझिहाल्छ तिमीहरू। पोइन्ट लोड भनेको हेर त, एउटा पोइन्टमा लाग्छ भने पोइन्ट लोड, यसलाई के भन्छन्? यो
सपोर्ट
सपोर्ट त हो कि यो पुरै यसलाई के भन्छन्? यो जुन मेम्बर छ नि, स्लेन्डर मेम्बर होइन, तर यो स्लेन्डर मेम्बर कुन चाहिँ स्लेन्डर मेम्बर हो?
सिलिन्डर
लोड कसरी लागिरहेको हेर त,
यो यस्तो भयो
बार हो कि बिम हो कि?
बिम
बिम हो नि होइन, स्योर हो नि। सो यो बिम हो है, किनभने लोड यसरी लागिरहेको छ, बाङ्गिन्छ, ठिक छ। सो यो बिम हो, बिममा मात्रै लाग्छ भन्ने छैन पोइन्ट लोड। पोइन्ट लोड अरूमा पनि लाग्न सक्छ, त्यही भएर मैले स्लेन्डर मेम्बर लेखेको है। तर हाम्रो कोर्समा चाहिँ हामी के मात्रै पढ्छौँ, धेरै जसो बिमै पढ्छौँ है, ठिक छ। तर यहाँ लेख्दा चाहिँ मैले load acting at a point on slender member भनेको छु। युनिफर्मली डिस्ट्रिब्युटेड लोड, यो पनि बिमकै इक्जाम्पल दिएको छ होइन, तर त्यसको मतलब यो होइन कि बिममा मात्रै लाग्छ। त्यही भएर यहाँ स्लेन्डर मेम्बरमा यदि युनिफर्मली लागेको छ भने, युनिफर्म भनेको के हो? सबैतिर एकनासको, सबैतिर एकनासको है। ओके, युनिफर्मली लागेको छ र कन्टिन्युस, कन्टिन्युस भनेको बिचमा खाली हुनु भएन, ग्याप हुनु भएन होइन, त्यो हो भने त्यसलाई युनिफर्मली डिस्ट्रिब्युटेड भनेको। यो देखेकै छौ तिमीहरूले एप्लाइड मेकानिक्समा। अब यसमा लोडलाई कसरी दिन्छ त क्वेसनमा भन्दाखेरि 1 मिटरमा चाहिँ यति न्युटन लागेको छ है भनेर दिन्छ। पिनट चाहिँ के हो त? न्युटन पर मिटर दिएको छ तिमीहरूलाई, ठिक छ। किनभने यो सबैतिर लागेको छ, एक एक मिटरमा हेर्ने हो भने चाहिँ कति देखिन्छ अरे? पिनट भन्ने लोड देखिन्छ। तर पुरै लेन्थभरि कति हुन्छ त टोटल?
P into L जति मिटर ल्यान्थ जति
जस्तै ओके, 1 मिटरमा पिनट, 2 मिटरमा कति? हरेक मिटरमा पिनट पिनट छ नि त, भनेपछि 1 मिटरमा पिनट छ भने 2 मिटरमा 2 पिनट, 3 मिटरमा 3 peanut. So total load L मिटरमा कति हुन्छ त अब भन त?
P into L.
Peanut into L होइन, ठिक छ।
Yes sir.
So यो लोडले लेन्थलाई मल्टिप्लाई गर्नु पर्यो, तर यसैलाई अर्को तरिकाले हेर्न नि मिल्छ। हेर है, यो पिनटलाई हाइट जसरी हेर होइन, यो एललाई चाहिँ लेन्थ जसरी हेर, यो रेक्टेङ्गल बन्यो नि। सो एरिया अफ यो लोडेड रिजन होइन, लोडेड रिजनको एरिया पनि भन्न मिल्यो मैले, sorry area of loaded region, ठिक छ। ओके, अब यहाँबाट चाहिँ फेरि देखिँदैन होइन, रेक्टेङ्गल देख्दैनौ नि यहाँ त, ठिक छ। तर यहाँ हेर है, यो र यो एउटै हो, फेरि यसरी खुम्च्याएर गर्न चाँडो हुन्छ क्या, यो एरो दिँदै गर्न लास्टै झ्याउ हुन्छ, त्यही भएर यो अल्टरनेटिभ है, मलाई चाहिँ यही मनपर्छ, म यही गरिरहन्छु।
हो सर।
अब यसमा हेर, uniformly varying load, uniformly scientist भाइ अगाडि हेर, युनिफर्मली भेराइङ लोड भनेको चाहिँ के हो त? लिनियरली एउटा लाइन हुनु पर्यो। जस्तै भेराइ गर्नलाई लाइन हुनुपर्छ भन्ने छैन, यसरी भेराइ गर्न नि मिल्थ्यो, त्यो युनिफर्मली भेराइङ लोड होइन। लिनियरली भेराइ गर्नु पर्यो। लिनियर भनेको यहाँ लाइन छ नि होइन, लाइन बनाएर भेराइ गर्नु पर्यो भन्नु खोजेको, एउटा लाइन हुनु पर्यो है। सो यो ट्राइङ्गल बन्छ होइन।
Yes sir.
So हामीलाई थाहा छ टोटल लोड निकाल्न हामी के गर्छौँ, लोडेड रिजनको एरिया निकाल्छौँ, ठिक छ। त्यही भएर यहाँ पनि मैले एरिया निकाल्न मिल्छ कि मिल्दैन?
मिल्छ सर।
कति हुन्छ यो ट्राइङ्गलको एरिया कति हुन्छ ल? यो पिनट चाहिँ छ नि, यहाँ चाहिँ हेर त न्युटन हरेक मिटरमा पिनट छ भनेर दिएको थियो होइन। यहाँको यो पिनट चाहिँ यो अन्तिमको यो लामो लोड मात्रै हो है, ठिक छ।
Yes.
यो अन्तिमको लोड दिएको छ हामीलाई, क्लियर छ होइन? ओके ल, टोटल लोड कति हुन्छ त अब यो ट्राइङ्गलको एरिया, ट्राइङ्गलको ओके 1/2। यहाँनिर केही कन्फ्युजन छ भने सोधिहाल, छैन? ओके, जुनसुकै तिमीहरूले एरिया पत्ता लगायो भने टोटल लोड निस्कियो, Clear छ होइन?
Okay.
ओके, कहिलेकाहीँ भने अब त्यो कहिलेकाहीँ त्यही बेला आउँदाखेरि गरौँला कि अहिले गर्ने हो? एउटा निकाल्न दिन आँटेको मैले तिमीहरूलाई, निकाल नि त ल, टोटल लोड निकाल है त। त्यो आउँदैखेरि गर्ने हो, एउटा एउटा गर नि त ल। यति चाहिँ P1, यो P1 हो है, यो लोड मात्रै P1 हो, यो छेउको सबसे छेउको, र यो सबसे लास्टको लोड चाहिँ के हो त P2। अनि यहाँनिर यो सपोर्टको बारेमा म भन्छु भने छैन होइन, एल यसपछि भन्छु, सपोर्टको मतलब होइन टोटल लोड निकाल,
P2 minus P1 into 1 over 2 P2 minus P1 divided by
total हो कि होइन, let's see है त, एकैछिनलाई 2-4 मिनट गर, अनि त्यसपछि हेरौँ ल। आइडिया के हो त, कसरी गर्छौ
2 minus P1
total load? तरिका के हो त, कसरी सुरु कसरी गर्छौ?
सुरुमा त रेक्ट्याङ्गल बनाए पनि भयो सर।
यसको एरिया पत्ता लगाउनु पर्यो हैन, यसको एरिया पत्ता लगाउनु पर्यो। यहाँ हेर त टोटल लोड भने P0 times L भनेको यो एरिया थियो कि थिएन रेक्टेङ्गलको, यहाँ ट्रायङ्गलको एरिया थियो। अब यो जुन स्ट्रक्चर छ त्यसको एरिया पत्ता लगाऊ, टोटल लोड आउँछ, ठिक छ?
सुरुमा त्यो ड्र गरेर रेक्ट्याङ्गल
ल ट्राई गर, अब ट्राई गर के हुन्छ निकाल है त। ल अब म गरिदिन्छु हेर है, यो रेक्टेङ्गलको हेर त, यो लेन्थ कति हो एल, अनि हाइट कति हो P1। So P1 into L गऱ्यो भने यो के आयो एरिया अफ रेक्टेङ्गल हैन, ठिक छ? ओके, अब मैले यो ट्रायङ्गलको एरिया जोड्नु पऱ्यो कि परेन? ट्रायङ्गलको एरियाको फर्मुला के हो? 1/2 B into H। 1/2 base कति छ यहाँ? एलै छ हैन, एल। एच कति छ? यो हाइट हो है, ट्रायङ्गलको हाइट त यति हो नि त।
P2 minus
so यो P2 पुरै यति P1,
P1.
P2 minus P1, ठिक छ, बुझ्यो? P1L plus P2L minus P1L by 2, ठिक छ? यसलाई अझै सिम्प्लिफाई गरौँ ल। P1L minus P1L by 2 के गरेँ मैले हेर है, P1L यहाँ छ, अनि यो P2L by 2 minus P1L by 2 हो नि, यो माइनस P1L by 2 लाई अगाडि ल्याएँ, प्लस P2L by 2। बुझ्या छौ कि छैन यो स्टेप? बुझ्यौ? ओके, P1L minus योबाट आधी घटाउँदा के हुन्छ त? कुनै पनि कुराबाट आधी घटाउँदा आधी नै बच्छ, ठिक छ हैन? P1L by 2 बच्यो प्लस P2L by 2। यो भने के गर्न मिल्ने रहेछ? 1/2 P1 plus P2 L हैन? के भन्यो? हुन्छ, एलसिएम गरेर गर्दा नि हुन्छ, एउटै कुरा हो हैन? ओके, अब यहाँ हेर त एकचोटि
दुईटा गरिदिनु मैले।
यो फर्मुला, यताको लोड र यताको लोड जोड्ने र लेन्थसँग मल्टिप्लाई गरेर डिभाइड बाई 2।
Yes, sir.
यसलाई ट्रापेजोइड भन्छन्। ट्रापेजोइडको फर्मुलै त्यही हो है। जुन दुईटा साइड चाहिँ प्यारलल हुन्छ नि, त्यो दुईटा साइडलाई जोड्ने टाइम्स त्यो प्यारलल साइड बिचको डिस्टेन्स कति हुन्छ, त्यो डिस्टेन्स डिभाइड बाई 2, ठिक छ? ओके, डाइरेक्ट गरे नि भयो, त्यसरी गरेर यहाँ पुगे नि भयो, अथवा यहीँ छोडे नि भयो, जे गर्नु मन लाग्छ है। अलि सजिलो एक्सप्रेसन चाहिँ मुनि छ। ओके, ल लेख्नुपर्छ कि पर्दैन?
पर्दैछ तिम्रो।
लेख्ने भए लेख, मैले यता भयो।
Yes, sir.
Okay, static equilibrium भने के हो सुरुमा त्यो बुझौँ त, कसलाई थाहा छ स्ट्याटिक इक्विलिब्रियम भने के हो?
किन नगर्ने जानु
ओके, तिनवटा कन्डिसन त छ हैन, तर वास्तवमा के हो स्ट्याटिक इक्विलिब्रियम भने के हो? म अहिले केमा छु, डाइनामिक हो कि म स्ट्याटिक हो? स्ट्याटिक हैन। स्ट्याटिक इक्विलिब्रियम भनेको म आनन्दले बसिरहेको छु, हलचल नगरिकन चुपचाप, त्यही हो। यो बिल्डिङ केमा छ? स्ट्याटिक इक्विलिब्रियममा छ, तर कुदिरहेको कुरा के हुन्छ? डाइनामिक इक्विलिब्रियममा हुन्छ, ठिक छ? स्ट्याटिक इक्विलिब्रियम भने कुनै पनि कुरा बसिरहेछ भने स्ट्याटिक इक्विलिब्रियम। कुनै पनि कुरा बसिरहेछ भनेर म्याथमेटिकल्ली कसरी कन्फर्म गर्छौ?
तिनवटा कुरा त्यसले सेटिस्फाई गर्नुपर्छ अनि त्यो बसिरहेको हुन्छ। कुनै एउटा सेटिस्फाई भएन भने त्यो कुद्न थाल्यो भन्ने बुझिन्छ, ठिक छ। सो तिनवटा कुरा सेटिस्फाई गर्छ भने बल्ल त्यो स्ट्याटिक इक्विलिब्रियममा हुन्छ। एउटा के हो? Summation of horizontal forces zero, ठिक छ। होरिजेन्टल फोर्सेस जिरो भनेको के हो? यहाँ हेर है, यताबाट ठेल्यो भने यो कुद्छ कि कुद्दैन? यताबाट जति ठेल्यो उताबाट बल्ल उति नै ठेल्यो भने बल्ल यो अड्कियो होइन। सो सम अफ फोर्सेस के भयो त? अब जिरो भयो होइन। होरिजेन्टलमा मात्र होइन, भर्टिकलमा पनि जिरो हुनु पर्यो अनि अड्किरहेछ नि त। सबै फोर्सेस एक आपसमा क्यान्सल भयो भने बल्ल अड्डिन्छ होइन। मोमेन्ट जिरो भनेको चाहिँ के हो? यो माथि तल पनि ठेला छ, यता यता पनि अड्डिया छ, तर बिचमा घुम्दिन सक्छ, ठिक छ। सो एउटा मोमेन्टले यता घुमाउन खोज्छ, अर्को मोमेन्टले उता घुमाउन खोज्छ, सम गर्दाखेरि के हुनु पर्यो? त्यो पनि जिरो हुनु पर्यो। अब त्यो बडी घुम्दा नि घुम्दैन, हिँड्दा नि हिँड्दैन, अब ठ्याक्कै रेस्टमा छ होइन। तिनवटा कुरा, summation of horizontal forces zero, vertical forces zero, moment zero. त्यही लेखौँ है, यो धेरै युज हुन्छ। अब फ्री बडी डायग्राम भनेको के हो भनेर भन्छु अनि टाइप्स अफ सपोर्ट पढाउँला है। फ्री बडी डायग्रामको अनि इक्जाम्पलहरू पनि गर्दै जाउँला। सेकेन्ड सेमको जस्तै मतलब एप्लाइड हो, सेकेन्ड सेमको जस्तै होइन, सेकेन्ड सेमकै पढ्ने हो दुईटा। त्यो चाहिँ तिमीहरूले bending moment diagram, shear force diagram, axial force diagram of beam र फ्रेम अनि ट्रसको मेथड अफ जोइन्ट र मेथड अफ सेक्सन, त्यो चाहिँ त्यही नै पढ्ने हो होइन। बाँकी चाहिँ फरक हो, बाँकी फरक हो। यो त सेम हो, यो त्यहीसँग मिल्छ है। पुरानै कन्सेप्ट चाहिँ तिमीहरूलाई भनिरहेको मात्रै हो मैले। आजको क्लासमा अलिअलि एप्लाइड मेकानिक्स कुरा आउँछ अहिले आधीसम्म, आधीबाट पछाडि छोडिदिन्छौँ हामी, त्यसपछि आफ्नोतिर लागिहाल्छ है। फ्री बडी डायग्राम भनेको चाहिँ के हो भने नामबाटै थाहा हुन्छ, फ्री बडी, बडीलाई चाहिँ के गर्ने? फ्री गर्ने, ठिक छ। बडीलाई फ्री गर्ने, सुरुमा बडी अरू कुराहरूसँग टाँसिएर बस्या हुनसक्छ, त्यो बडीलाई चाहिँ फ्री गर्ने मतलब त्यसलाई मात्र ड्र गर्ने हो, बाँकी सबैलाई फालिदिने, ठिक छ। कसरी ड्र गर्ने यहाँ देखाउँछु। यहाँ हेर, रोलर सपोर्ट छ नि, यो एउटा स्लेन्डर मेम्बर हो यो मासतिरको, यता जेसुकै होस् मतलब भएन, यो रोलर परिरहेको हुनाले एउटा रोलर मात्रै हेरौँ हामी होइन। सो रोलर कि त यस्तो हुनसक्छ कि त यस्तो हुनसक्छ, ठिक छ। जे भने नि रोलरै हो, गुड्छ यो। अब फ्री बडी डायग्राम भनेर चाहिँ के हो, यो स्लेन्डर मेम्बरको बनाउँदैछु भने मैले यसलाई मात्र बनाउनु पर्यो यसरी। अब यो रोलर छैन क्या, ठिक छ। यसलाई फ्री गरेँ मैले, बाँकी योसँग टाँसिएको कुराहरू थियो त्यसलाई हटाइदिएँ, यसलाई मात्र ड्र गरेँ भने त्यसलाई भन्छन् फ्री बडी डायग्राम, ठिक छ। फ्री बडी डायग्राम हामी सधैँ यसकै बनाउँछौँ, तर त्यसको मतलब यो होइन कि यो रोलरको बनाउनु मिल्दैन, रोलरको नि बनाउनु मिल्छ। भनेको रोलरलाई मात्र बनाउने, यसलाई चाहिँ हटाइदिने। अब त्यो के को फ्री बडी डायग्राम भयो त? अब रोलरको फ्री बडी डायग्राम। जस्ट एउटा मात्र इक्जाम्पल चाहिँ म दुइटै गराएर देखाउँछु, यसपछि हामी कहिले नि यो रोलरहरूको बनाउँदैनौँ है, ठिक छ। अब यहाँ हेर, अब यहाँ टाँसिया ठाउँमा के हुन्छ, यहाँ हेर है, नोट भनेर लेखाएको छु मैले। फ्री बडी डायग्राम बनाउँदाखेरि forces induce due to contact, जहाँ टाँसिन्छ त्यहाँ एउटा फोर्स हुनैपर्छ, एउटा या त्योभन्दा बढी है, एउटाभन्दा बढी पनि हुनसक्छ, तर जहाँ टाँसिन्छ त्यहाँ फोर्स हुनैपर्छ, किनभने त्यहाँ पहिला टाँसिया थियो नि त, यहाँ त टाँसिया छ, हामीले त्यतिकै हटाउनु मिल्दैन, त्यो वास्तवमा टाँसिएकै छ है भनेर अझै देखाउनुपर्छ, रोलर नभए पनि त्यहाँ फोर्सको माध्यमबाट देखाउने, ठिक छ। ओके, यहाँ अब फोर्स कतिवटा हुन्छ? एउटा, ओके। अरू कतिवटा फोर्स हुन्छ त्यहाँ?
भर्टिकली लाग्यो सर एउटा।
एउटा भर्टिकल, ओके, दुईटा, ओके। अरू भन, कसरी थाहा पाउने?
सर एउटा
नै टच एक ठाउँ भयो भने पनि दुई तिनवटा फोर्स हुन पनि सक्छ। अहिले एकछिनमा हेर्छौँ हामी, अरू अरू सपोर्टमा हेर्छौँ।
अरू सपोर्ट होला तर एउटा के होला,
यसमा एउटा मात्र किन हुन्छ? हजुर,
भर्टिकली एउटा लागेर सपोर्ट गरेको
ओके,
वान
ल अब सुन है त, किन एउटा मात्र अनि फोर्स कतिवटा दिने कसरी थाहा पाउने, हेरेरै थाहा पाउन मिल्छ। रोलर इमेजिन गर्दा यहाँ रोलर छ नि, सधैँ इमेजिन दिन त दिँदैन बुकमा, तर इमेजिन गर्दा के इमेजिन गर्नु, मासतिर पनि एउटा रोलर छ भनेर इमेजिन गर्नु है। ठिक छ, ठिक छ, ओके। सधैँ रोलरको मतलब माथि तल दुवैतिर छ, दिँदाखेरि एकतिर भए पनि। अब यो स्लेन्डर मेम्बर मैले यसरी गुडाउन मिल्छ कि मिल्दैन? यहाँ रोलर छ नि त, रोलर भनेको रोल गरा भनेको होइन। अब रोल गराउनु मिल्छ मैले मजाले, तर यसलाई माथि तल लान मिल्छ? मिल्दैन। यसलाई यस्तो गर्न मिल्छ कि मिल्दैन? भनेको यसलाई यसरी यसरी झार्न, यसरी यसरी रोटेट गर्न मिल्छ कि मिल्दैन? यो रोलर यहाँ छ होइन, यहाँ रोलर छ, यसलाई यस्तो रोटेट हान्न मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? थोरै मात्रै मिल्यो भने पनि सकियो है, थोरै भयो भने रोटेट गर्न मिल्छ कि मिल्दैन? रोलरले रोटेसन रोक्छ। इमेजिन गर, दुईटा बल छ यहाँ माथि, यहाँ एउटा बल राख्यो, यहाँ मुनि एउटा बल राख्यो होइन, त्यो रोल गराउनु मिल्छ कि मिल्दैन? यसलाई यस्तो पुरै त हुँदैन, मुनि आएर ठोकिन्छ अथवा केही हुन्छ होइन, तर हल्का भए पनि मिल्छ नि रोटेट गराउनु मिल्छ। इमेजिन गर, किनभने माथि गोलो कुरा छ भने एउटा पोइन्टमा मात्र छुन्छ गोलो कुराले, त्यसलाई पोइन्टमा मात्रै छोएको हुन्छ, झ्याप्प यसरी रोक्दैन गोलो कुराले कहिले पनि। ठिक छ। बलले भुइँमा कति छुन्छ? जम्मा एउटा पोइन्टमा छुन्छ, त्यो रोटेट गराउन मिल्छ, ट्राई गर्दा नि हुन्छ, तर अब कसरी ट्राई गर्छौ फेरि गाह्रो कुरा होइन। ओके ल, मिल्छ है रोटेट गराउनु, रोटेट गराउनु मिल्छ अनि गुडाउनु मिल्छ एकतिर, तर यो why direction हो, यो एक्स डिरेक्सन हो होइन। एक्स डिरेक्सनमा गुडाउनु मिल्यो, रोटेट नि गराउन मिल्यो, एउटा मात्र कुरा मिलेन, के मिलेन? वाइ डिरेक्सनमा हल्लाउन मिलेन क्या। रोलर भएको ठाउँमा वाइ डिरेक्सनमा हल्लिँदैन नि, त्यही भएर त्यतै एउटा फोर्स आउँछ, जता मुभमेन्ट रोकिन्छ त्यता फोर्स आउँछ है। ठिक छ, ओके। त्यही भएर हामी के गर्छौँ, वाइ डिरेक्सनमा फोर्स दिन्छौँ यसरी, सरी रियाक्सन फोर्स दिन्छौँ होइन।
यस।
अब मासतिर किन दिने, तलतिर किन नदिने, अथवा तलतिर दिँदा नि हुन्छ कि हुँदैन? यो एरो कता दिने?
माथितिर दिनेछ।
यो एक्स डिरेक्सन, यो why direction, मैले एरो किन मासतिर दिएको?
सपोर्ट तलै गरेको।
के भने?
सपोर्ट तलै माथि ग्राभिटीले गर्दा।
नै यो एरो छ नि, माथि दिन नि मिल्छ, तल दिन नि मिल्छ है। सुरुमा मैले दिँदाखेरि रियाक्सन मासतिर एकपट्टि दिँदा हुन्छ, जता दिए पनि एन्सर केही फरक पर्दैन। तर हामी सबैको प्रोसेस एउटै हुनुपर्छ अब गर्न थालेपछि होइन। त्यही भएर हामी के गर्छौँ, एउटा कन्भेन्सन मान्छौँ, चलन हाम्रो लागि मात्रै है। बुकमा यसको उल्टो दिएछ भने ओके छ, केही फरक पर्दैन। हाम्रो क्लासलाई मात्र हामी के गर्छौँ, एरो चाहिँ यो एक्सिसको पोजिटिभ डिरेक्सनतिर दिन्छौँ सधैँ, ठिक छ। Why axis यता छ, त्यही भएर मैले सुरुमा मासतिर दिएँ, मतलबै भएन रोलर कता छ के छ त्यो केही कुरा नि बिर्सिदेऊ। हुने बित्तिकै सधैँ एरो दिँदाखेरि पोजिटिभ why र पोजिटिभ एक्सतिर दिनु है चाहियो भने। यसको नाम दिउँ, यो पोइन्ट ए हो भने, यो पोइन्ट ए हो भने यसलाई ए वाइ डिरेक्सनमा भनेर एवाई है, ठिक छ। सो जम्मा एउटा रियाक्सन फोर्स आयो होइन रोलरमा। यो के हो त? फ्री बडी डायग्राम हो। यो फ्री बडी डायग्राम होइन। कतिजनाले के गर्छन्, यहाँ रोलर हुँदा हुँदै मुनितिरबाट यस्तो एवाई दिन्छन्, त्यो हुँदैन है, मिस्टेक हुन्छ। त्यो गऱ्यो भने यस्तो यस्तो हुन्छ, त्यो रियलमा चाहिँ रङ हुन्छ भन्दा। ओके, यो चाहिँ फ्री बडी डायग्राम है। ओके, अब हामी अलिकति पोइन्ट लेखौँ। रोलर सपोर्टले रियल लाइफमा हिन्ज देखाएको छौ? हिन्ज हिन्ज देखाएको छौ कि छैनौ रियलमा? भन त, रियलमा देखाएको छैनौ? यसलाई के भन्छन्? यसलाई हिन्ज। यो हिन्ज हो, ठिक छ। यो हिन्ज हो। हिन्जले के गर्छ हेर त, रोटेट गराउन, ठिक छ, रोटेट गराउन मिल्छ हिन्जको एबाउटमा, तर मैले यसलाई ठेलेर ट्रान्सलेट गराउन मिल्छ?
मिल्दैन।
मिल्दैन। होरिजेन्टल्ली मिल्दैन, भर्टिकल्ली मिल्दैन होइन, ठिक छ। ओके, यहाँ पनि हेर त, यो हिन्ज हो।
मिल्दैन।
हिन्ज र पिन एउटै कुरा हो। पिन कसरी इमेजिन गर्छौ? काँटी ठोक्या होइन, फेरि काँटी ठोक्यो भने त रोटेट नै हुँदैन भन्छ फेरि कसैले। त्यो काँटी ठोक्या पिन होइन, काँटी ठोकेर प्वाल पारेर अनि त्यहाँ के हुनु पर्यो, ग्याप हुनु पर्यो, बल्ल त्यसलाई पिन भन्छन् है। ओके, सो अब यहाँबाट घुम्छ, अब घुम्छ मात्रै, यसलाई तल माथि नै हुँदैन, होरिजेन्टल नै जाँदैन, किनभने यहाँ पिन छ नि त, होरिजेन्टल जाँदैन तल माथि। त्यही भएर कतिवटा रियाक्सन फोर्स आउँछन्। अब दुईटा हैन। एउटा यता मुभमेन्ट हुँदैन त्यही भएर एउटा रियाक्सन फोर्स, एउटा माथि तल हुँदैन त्यही भएर अर्को रियाक्सन फोर्स, तर रोटेसन हुन्छ त्यही भएर मोमेन्ट रियाक्सन चाहिँ आउँदैन क्या यसमा। ठिक छ, क्लियर छ हैन? यसको फ्री बडी डायग्राम बनाऊँ है त। अब म यो स्लेन्डर मेम्बरको फ्री बडी डायग्राम बनाउँदैछु भने त्यसलाई बनाउँछु। यो पोइन्ट बी हो भने एउटा भर्टिकल एउटा होरिजेन्टल हैन। डिरेक्सन कता हुन्छ त्यो रियाक्सन फोर्सको?
पोजिटिभ
भर्टिकलको डिरेक्सन कता हुन्छ? माथितिर। यो हाम्रो चलन हो है, बिवाई भनेर लेखेँ। अर्को कता हुनु पर्यो? होरिजेन्टल एक्सतिर हैन। ओके, त्यसलाई यहाँ यसरी लेखिदिउँ बिएक्स। ओके, केही कन्फ्युजन छ भने सोध त यसमा, यो फ्री बडी डायग्राममा यो जान्नुपर्छ है। यो सपोर्टको फ्री बडी डायग्राम बनाउन आएन भने चाहिँ फेरि सक्यो, मेकानिक्स अफ स्ट्रक्चरै पहिल्यै च्याप्टरमा तिमीहरूले फेल भइहाल्यो। अब
दुईटा सपोर्ट हुन्छ।
ल ल ल ल सुरु गरौँ है।
यस सर।
फ्री बडी डायग्राम बनाऊँ है त। यसको कसरी बनाउने? कतिवटा फोर्स हुन्छ?
एउटा, दुईटा, तिनवटा, एउटा फिक्स।
तिनवटा हैन। कता कता? एउटा होरिजेन्टल फोर्स, एउटा भर्टिकल फोर्स, अर्को के गर्छ? मोमेन्ट है। रोटेसन अलो गर्दैन भन्ने कुरा चाहिँ मोमेन्टले दिन्छ। ठिक छ, ओके। सो एउटा म यस्तो दिन्छु सिवाई, एउटा यता सिएक्स, अनि एउटा मोमेन्ट। अब हामी अबदेखि के गर्छौँ, मोमेन्टलाई त्यस्तो नराखी नै हुन्छ, मोमेन्ट जता दिए नै हुन्छ, फरक पर्दैन है। सुरुमा तिमीहरूलाई जे इच्छा लाग्छ जता मन लाग्छ देऊ। सुरुमा फ्री बडी डायग्राम बनाउँदा मात्रै हो फेरि त्यो है। क्वेसन सल्भ गर्नुभन्दा अगाडि रियाक्सन निकाल्नुपर्छ सधैँ। त्यो रियाक्सन निकाल्दा फ्री बडी डायग्राममा मोमेन्ट जता दिए नै हुन्छ, फरक पर्दैन। मैले कता दिएँ? ल यस्तो दिएँ है त,
ओके।
मोमेन्ट एट सी, तिनवटा भयो होइन। फिक्स सपोर्टले के गर्छ? योभन्दा बढी रियाक्सन कहिले हुन सक्छ एउटा पोइन्टमा? हुन सक्छ सक्दैन? सक्दैन है, किनभने एउटा बडी कि त ट्रान्सलेट गर्छ होरिजेन्टल, भर्टिकल या रोटेट गर्छ होइन। 2D मा फेरि 3D मा हुन सक्छ। 3D मा के हुन सक्छ यहाँ हेर, 3D हामी पढ्दैनौँ त्यही पनि यसो हेरिराख। रोटेसन पनि यताबाट हुन सक्छ, यस्तो पनि रोटेसन हुन सक्छ, दुईटा रोटेसन भइसक्यो होइन। यस्तो यस्तो अनि अर्को एउटा के भन्छ यस्तो होइन, तिनवटा रोटेसन। ट्रान्सलेसन पनि एक्सतिर, वाइतिर अनि जेडतिर है, तिनवटा हुन्छ। सो छवटा हुन्छ। 3D हामी पढ्दैनौँ। 2D मा दुईटा फोर्सेस एउटा मोमेन्ट, सधैँ त्यही हो है। ओके, यसो गर न 50 पनि छोडिदियो होला। पी लागेको छ लोड र लेन्थ यल हो होइन। रियाक्सन फोर्सेसहरू निकाल, कम्प्युट रियाक्सन सक्छौ तिमीहरूले? सक्छ सक्दैन हेरौँ, सकेन भने म गरिहाल्छु 2 मिनटमा। म गरौँ अब, ल दिमाग चलायो एकैछिन। ल अब म गर्छु है त। यसको फ्री बडी डायग्राम बनाउनु पर्यो। कसको? यो हिन्जको होइन, यसको है। यो स्लेन्डर मेम्बरको फ्री बडी डायग्राम बनाउँदैछु।
Yes sir.
बनाएँ भने यहाँनिर सुरुमा त्यसलाई कपी गरेँ होइन। अब त्यसमा केही फोर्सेसहरू छन् भने त्यो सुरुमै हालिहाल्नु पर्यो। यो हिन्ज र रोलर चाहिँ हटाउने हो, तर फोर्सेस चाहिँ त्यहाँ जे हुन्छ त्यही नै हुन्छ है। त्यो पहिल्यैदेखि भएको पी त्यसलाई पनि ल्याउनुपर्छ फ्री बडी डायग्राममा, ठिक छ। अब यहाँ हिन्जमा कतिवटा रियाक्सन हुन्छ?
दुईटा।
दुईटा। त्यसलाई नाम दिउँ है त, ए र बी नाम दिन्छु ल। त्यहाँ अब दुईटा फोर्सेस हुन्छ भने यहाँ एउटा फोर्सलाई एवाई लेखेँ, अर्को फोर्सलाई एएक्स लेखेँ है। मेरो एक्स एक्सिस यता हो, why axis यता हो नि त, त्यही भएर मैले एवाई चाहिँ सधैँ पोजिटिभ वाइतिर दिन्छु अथवा मासतिर दिन्छु सधैँ, एएक्स चाहिँ सधैँ उतापट्टि दिन्छु है एक्स एक्सिसतिर। यो हामीले मानेको एउटा ऊ मात्रै हो हाम्रो क्लासको लागि, ठिक छ। ओके, यहाँ पनि म के गर्छु, बिवाई मासतिरै दिन्छु। अब मैले यसलाई तलतिर, उसलाई मासतिर, उसलाई यता फर्काउँदा पनि केही फरक पर्दैन, एन्सर एउटै आउँछ है, ठिक छ। ओके ल, अब त्यसपछि यो सुरुमा यो आनन्दले बसिरहेको थियो नि, भनेको स्ट्याटिक इक्विलिब्रियममा थियो होइन। अहिले पनि यो केमा हुनुपर्छ? स्ट्याटिक इक्विलिब्रियममै हुनुपर्छ।
त्यही चेक गर्छु म अब एक एक गरी। फर स्ट्याटिक इक्विलिब्रियम के के हुनुपर्छ त? सुरुमा Horizontal forces सबै जोडेर क्यान्सल हुनुपर्छ।
Sum of the horizontal force.
एएक्सले उता ठेलाएको छ हो कि होइन?
एउटा मात्रै छ।
सो एएक्स जिरो हुनैपर्छ। यदि नभएको भए एएक्सको भ्यालु आएको भए के हुन्थ्यो? त्यो उता हिँड्थ्यो कि हुँदैन थियो? मुभ हुन्थ्यो होइन? एएक्स जिरो हुनैपर्छ यो मुभ नहुनको लागि। सेकेन्ड नम्बरमा
Vertical.
एवाई होइन प्लस बिवाई,
A minus B equal to 0.
यसले एवाई र बिवाई निकाल्ने हो हामीले, तर यहाँबाट निकाल्नु मिल्यो त मिलेन। सो अब हामी के गर्छौँ?
Moment at point
moment about A zero गर्छु है त म, ठिक छ?
Okay, sir.
जुन पोइन्ट लिँदा नि हुन्छ, बिचबाट लिँदा नि हुन्छ, केही फरक पर्दैन। एबाट गर्दा एमा एउटा के अरे यसलाई यहाँ पिन ठोक्या जस्तो इमेजिन गर है। पिन ठोक्या इमेजिन गर्छ भने बिवाईले यता घुमाउँछ कि घुमाउँदैन? सो बिवाई इन्टु मोमेन्टको फर्मुला के हो?
L
force into perpendicular distance. कति हुन्छ लेन्थ?
L
L छ होइन? सो बिवाई इन्टु एल
minus
यो यस्तो छ। अब यो पीले चाहिँ उल्टो घुमाइरह होइन, so त्यसलाई माइनस लेखेँ, पी अनि
followed by divided 2, L divided 2.
L by two हो। पी भनेको फोर्स, त्यहाँसम्मको डिस्टेन्स चाहिँ एल बाई टू होइन, ठिक छ नि?
P
PL by two equal to 0।
0. B
यसको एबाउटमा मोमेन्ट लिएर हुनाले यो र यो फोर्स चाहिँ भ्यानिस भयो, किनभने त्यहाँ डिस्टेन्सै छैन होइन, ठिक छ होइन?
0.
ल अब यहाँबाट हामी के गर्छौँ?
B
by L L cancel भइहाल्यो,
P divided 2.
By भनेको पी बाई टू,
Okay. Putting
यहाँ पी बाई टू हाल्यौ भने एवाईको नि भ्यालु कति आउँछ?
P divided 2.
P by two नै आउँछ। चेक गरौँ कि हेर्छौ आफै? ओके ल एन्ड ओके, ठिक छ।
गरिसकेको छ।
ल एवाई पनि कति आउँछ? पी बाई टू आउँछ। सो हाम्रो फाइनल एन्सर म एकचोटि लेख्छु है त। यो हाम्रो बिम हो, P by two, P by two र बिचमा पी, यस्तो रहेछ। र यो यता पी बाई टू, यता पी बाई टू र यहाँ पी हुन्छ भने यो बिम के हुन्छ? रोटेट नि गर्दैन, उता नि हिँड्दैन, माथि तल नि हिँड्दैन है।
बस्छ।
यो सबै सल्भ गर्नै पर्दैन, एकचोटि यता हेर है। पी लागेको छ कि छैन? कहाँ लागेको छ? बिचमा लागेको छ नि। इमेजिन गर अलिकति उतापट्टि, बिचभन्दा अलिकति उता लाग्यो भए के हुन्थ्यो? उतापट्टि बढी प्रेसर पर्थ्यो हो कि होइन? यता बढी पर्थ्यो, यहाँभन्दा अलि यता भएको भए यता बढी पर्थ्यो, तर बिचमा भएको हुनाले बराबर उता उता हुनुपर्छ। P by two P by two सिधै लेख्न नि मिल्छ है, ठिक छ? ओके अब यहाँ हेर, यहाँनिर अब अर्को एउटा क्वेसन सल्भ गर्छौँ। यसमा चाहिँ तिमीहरूले के देख्यौ? ठ्याक्क सोलुसन आयो, ठिक छ? सोलुसन ठ्याक्कै निस्कियो क्या। जस्तै तिनवटा स्ट्याटिक इक्विलिब्रियम कन्डिसन हुन्छन्, तिनवटा स्ट्याटिक इक्विलिब्रियम कन्डिसन युज गर्दा सोलुसन ठ्याक्कै निस्कियो।
0 0 0।
एवाई, बिवाई र एएक्सको भ्यालु युनिक छ होइन। अर्को एउटा प्रब्लम गरौँ, त्यसमा के हुन्छ है त।
त्यो त अलरेडी लागेको छ हजुर।
अलरेडी 20 लागिरहेको त्यहाँ, 20 लागेको छ। अब तिमीहरू यसमा रियाक्सन निकाल है। तरिका त्यही हो, सुरुमा फ्री बडी डायग्राम अनि तिनवटा स्ट्याटिक इक्विलिब्रियम कन्डिसन। तिमीहरूले यो क्वेसनमा के प्रब्लम पायो कि पाएनौ? मैले त्यो भन्न खोजेको। जस्तै कतै यो क्वेसनमा प्रब्लम छ कि छैन? प्रब्लम छैन।
पहिला हो
एवाई निकाल्यौ, बिवाई निकाल्यौ, होरिजेन्टल फोर्स जिरो गर्दा के भयो?
20 इन्टु 0
20 इक्वल टु 0 कहिले हुन्छ?
हुँदैन।
हुँदैन नि होइन। 20 इक्वल टु 0 आयो कि आएन?
आयो
आयो। 20 इक्वल टु 0 त हुँदै हुँदैन, 0 इक्वल टु 0 हुन्छ नि। सो त्यो एउटा प्रब्लम आयो यो क्वेसनमा होइन। गर्यो नि सबैले?
गऱ्यो।
गर्यौ? ओके। यहाँ एउटा इक्वेसन यस्तो आयो, यो पुरै गरिनँ है त, मैले गरिसकेको छ भने
दुवै मुभेबल
0 हो। अर्को 20 इक्वल टु 0 हेर है, यहाँ प्रब्लम भयो।
Equivalence video.
यस्तो हुन सक्दैन हैन। भनेपछि स्ट्याटिक इक्विलिब्रियम छैन हैन। कुदिराख बेसले रोलर छ उताबाट तानिराख 20 न्युटनले भने गुडिराख।
एउटा
यस्तो हामी स्ट्रक्चरलाई हामी के भन्छौँ? अनस्टेबल, अनस्टेबल भनेर भन्छौँ है। यो स्टेबल छैन, यसलाई मेकानिजम भन्छन्। मेकानिजम कुद्छ भने त्यो मेकानिजम हो। यो पनि ध्यान देऊ है। र यसमा अनस्टेबिलिटी कसरी आयो त? एकछिन ध्यान देऊ, एकछिन यता हेर, यहाँ हेर है। यसमा र यसमा के फरक छ? यहाँ हेर त, यसमा ठ्याक्कै एउटा दुईटा तिनटा रियाक्सन थियो। स्ट्याटिक इक्विलिब्रियम कन्डिसन कतिवटा हुन्छ? तिनटै हुन्छ हैन। तिनटाले तिनटा सल्भ गर्दा ठ्याक्कै एक एकवटा एन्सर आउँछ, सकियो। ठिक छ। तिनटा स्ट्याटिक इक्विलिब्रियम कन्डिसन युज गरेर तिनटा रियाक्सन सल्भ गर्दा युनिक एन्सर आउँछ, काम सकियो। तर यहाँ रियाक्सन कतिवटा छ? दुईटा। स्ट्याटिक इक्विलिब्रियम कन्डिसन कतिवटा छ? तिनटा। त्यही भएर प्रब्लम आयो है। ठिक छ। स्ट्याटिक इक्विलिब्रियम कन्डिसन जतिवटा हुन्छ त्यतिवटै हुनुपर्छ के अरे रियाक्सन फोर्सेस पनि, अनि मात्रै युनिक सोलुसन आउँछ है। ठिक छ। ओके, अर्को एउटा लास्ट प्रब्लम गरौँ है। ल यो सल्भ गर्यौ, तिमीहरूको इक्वेसन के के आयो होला हेरौँ है त।
Sir, X S AX plus W minus
एउटा AX plus BX, यो ए यो बी हो, BX plus W equal to 0 आयो हैन। एउटा यो आयो। ठिक छ। यता ध्यान देऊ, लास्ट बेन्च अगाडि, के अरे लास्ट बेन्च भाइ, यता हेर, यता हेर, नबोल नबोल। अब AY plus BY
minus B1 is equal to 0.
Moment नगरौँ, मोमेन्ट गऱ्यो भने यही एवाई र बिवाईको भ्यालु आउँछ।
Yes, sir.
ठिक छ। मोमेन्ट गर त्यही भ्यालु आउँछ। एवाई र बिवाई सेम P/2 नै आउँछ, किनभने माथिबाट पी थिचा छ भने मुनिबाट दुईतिर P/2 ठेल्नु पर्यो।
P divided by
डब्लु त होरिजेन्टल हो, त्यो भए पनि नभए पनि भर्टिकलमा इफेक्टै पर्दैन। ठिक छ। यहाँबाट सल्भ गर्दा के आउँछ? AY equal to P/2। ठिक छ। यो आयो कि आएन? आयो। ओके, आयो भने एएक्स र बिएक्सलाई केही गर्न मिल्दैन, केही गर्नै मिल्दैन है। यो पनि के हो? अर्को खालको प्रब्लम हो। अघि एउटा प्रब्लम भएको थियो, त्यो चाहिँ के भनेदेखि अघि चाहिँ गुडिरहेको थियो कुरा होइन। अब यस्तो भयो भने चाहिँ के हुन्छ, यो धेरै फिक्स भयो भन्ने कुरा हो, धेरै फिक्स, ओभरली फिक्स भयो। यसको चाहिँ प्रब्लम के हुन्छ भने फ्रिली जस्तै ओके यसो गरौँ है त। अब तिनटैलाई एकै ठाउँमा राखेर कम्पेयर गरौँ है। यसलाई मेटेँ है त, यसको केही गर्नु मिल्दैन यसपछि, यति नै हो। ठिक छ। यस्तो क्वेसनको सोलुसन हुँदैन, यस्तो क्वेसनको नि सोलुसन हुँदैन र यस्तो क्वेसन सोध्दैन पनि तिमीहरूलाई। तर मैले देखाउन किन खोजेको अब बुझ्छौ। अब एकदमै इम्पोर्टेन्ट कुरा सुरु भयो है, तिमीहरूको इक्जाममा सोध्ने टाइपको कन्सेप्टहरू सुरु भयो। आज अर्को दिन च्याप्टर 1 भ्याइन्छ। ठिक छ। अर्को दिन च्याप्टर 1 भ्याइन्छ। च्याप्टर 1 मा डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी निकाल भनेर सोध्छ।
Yes, sir.
त्यो क्वेसन भोलि सल्भ गर्ने हो पुरै। त्यो यहाँबाट सुरु हुन्छ है, यही तिनवटा क्वेसनबाट हो। हेर है, ध्यान देऊ के गर्छन्।
गरेको थिएँ मैले डिग्री
सुरुको क्वेसन के थियो हाम्रो?
एउटा हिङ एउटा
पी थियो हैन। यो कस्तो प्रब्लम भयो यसमा? स्ट्याटिक इक्विलिब्रियम कन्डिसन
stable.
EC लेखेँ ल। ठिक छ। कतिवटा थियो स्ट्याटिक इक्विलिब्रियम कन्डिसन? कतिवटा हुन्छ सधैँ? तिनवटा हुन्छ हैन, तिनवटा। यसमा रियाक्सन कतिवटा थियो?
रिएक्सन तिनवटा, एक वान।
फ्री बडी डायग्राम बनाउँदा रियाक्सन कतिवटा निस्क्यो तिमीहरूको? यहाँ एउटा रोलरमा, यहाँ दुईटा होइन, सो तिनवटा भयो नि। अब म डिफाइन गर्छु है। Degree of external static indeterminacy भनेर चाहिँ के हो? रियाक्सनबाट यसलाई माइनस गर्ने, सधैँ रियाक्सनबाट, नम्बर अफ रियाक्सनबाट है, कतिवटा रियाक्सन छन् त्योबाट स्ट्याटिक इक्विलिब्रियम कन्डिसन त सधैँ 3 हुन्छ है, सधैँ 3 हुन्छ। ओके, त्यो डेफिनेसन अनुसार अब हामी डिग्री अफ एक्सटर्नल, यसलाई यस लेखौँ, यसलाई आर लेखौँ ल, हुन्छ नि होइन? यसलाई यस, यसलाई R. External static indeterminacy R minus S कति हुन्छ त? 0 होइन? ओके, 0। ल ठिक छ, ठिक छ होइन? ओके, यसपछि नेक्स्ट क्वेसन के थियो? रोलर। यता कति थियो? 20 न्युटन थियो क्यारे, 1 मिटर थियो होइन? यसमा के प्रब्लम आएको थियो? 20 इक्वल टु 0 भन्ने प्रब्लम आएको थियो होइन? किन प्रब्लम आयो? स्ट्याटिक इक्विलिब्रियम कन्डिसन कतिवटा हुन्छन् सधैँ? तिनवटा। रियाक्सन कतिवटा छन् यो क्वेसनमा?
दुईटा मात्रै।
दुईटा, दुईटा होइन? यो रोलरमा एउटा, यो रोलरमा एउटा। ओके, दुईटा भनेपछि अब यहाँ कति हुन्छ? Are minus S 1, हजुर -1 होइन, -1। ल -1, R minus S -1 आयो। नेगेटिभ आयो भने हामी त्यस्तो स्ट्रक्चरलाई के भन्छौँ? अनस्टेबल। 0 आयो भने त्यसलाई भन्छन् स्ट्याटिकल्ली, प्लस आयो भने भन्छु, बाँकी भएन। यो चाहिँ डिटरमाइन गर्न सकियो, सोलुसन भेटियो, सजिलो थियो होइन पहिलो क्वेसन। त्यो डिटरमाइन गर्न सकिने हुनाले determinate, statically determinate, static equilibrium condition use गरेर निकाल्न सक्नेलाई स्ट्याटिकल्ली डिटर्मिनेट है। यो अनस्टेबल। यसमा भनौँ स्ट्याटिक इक्विलिब्रियम कन्डिसन कतिवटा हुन्छ? चारवटा, एउटा एउटा थप्यो क्या। ओके, अनि यसमा रियाक्सन कतिवटा?
रिएक्सन दुईटा दुईटा चारवटा।
यहाँ दुईटा, यहाँ दुईटा होइन, चारवटा। सो 1 आयो नि पोजिटिभ होइन, प्लसै आयो पोजिटिभ। यसलाई भन्छन् statically indeterminate. AX plus BX plus W आएको थियो नि, निकाल्नै सकिँदैन एएक्स र बिएक्स कहिले पनि। यो इन्डिटर्मिनेट है, ठिक छ। ओके, स्ट्याटिकल्ली सरी एक्सटर्नल्ली लेख्न बिर्सेँ है मैले, externally statically determinate, externally statically indeterminate. ल कति बज्यो भन त? 40 भयो, 9 मिनट बाँकी छ। ओके ल भयो, यति नै आजलाई। तिमीहरूले अब ध्यान दिनुपर्ने फर्मुला के हो त? फर्मुला एकचोटि फेरि लेखिदिन्छु है। त्यो formula degree of external static indeterminacy, homework पनि छ है, बराबर number of reactions
reaction support reaction
Minus number of static equilibrium कन्डिसनलाई SEC लेख्छु है, त्यो बुझ है, त्यो लामो छ लेख्नै झ्याउ लाग्छ। ल यो फर्मुला भयो। अनि होमवर्क चाहिँ के भनेदेखि यो तिनटै के हो, बिम हो नि होइन, यो फर्मुला बिमको लागि मात्रै काम लाग्छ नि फेरि, ठिक छ। अब होमवर्क चाहिँ अब के हो भनेदेखि मैले पहिलाको पालि भिडियो रेकर्ड गरेर राखिसकेको छु होइन, पहिलाको के अरे तिमीहरूको दाईहरूको उसमा त्यहाँ क्वेसनहरू छ, त्यही हेर, क्वेसन हेर, एन्सर नहेर, क्वेसन मात्रै हेर, अनि त्यसपछि त्यसको रियाक्सन निकाल है।